नेपाली संस्कृति परिषद अन्तर्राष्ट्रियले आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती भव्य कार्यक्रम गरी मनाएको छ। नयाँ दिल्लीमा आयोजित कार्यक्रमका बीच विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई भानु सम्मान पुरस्कारहरूले सम्मानित गरिएको छ। हेर्नुहोस् रिपोर्ट।
भानु जयन्तीका अवसरमा आयोजित समारोहमा पूज्य सन्त श्री 108 मोहन प्रियाचार्यलाई भानु धर्म संस्कृति मानव सेवा पुरस्कार 2019ले सम्मानित गरिएको छ भने प्रसिद्ध फुटबल खेलाडी भाइचुङ भुटियालाई भानु खेल पुरस्कार 2019 र निर्वासित तिब्बती सरकारकी भूतपूर्व गृहमन्त्री ग्यारी डोल्मालाई भानु राष्ट्रिय नारी शक्ति सम्मान पुरस्कार प्रदान गरिएको छ। त्यसैगरी राष्ट्रिय स्वयंसेवक संघका वरिष्ठ प्रचारक लक्ष्मीनारायण भालालाई भानु नेपाली गोर्खा मित्र तथा सामाजिक समरसता पुरस्कार र क्याप्टन प्रकाशमणि प्रधानलाई भानु शिक्षा साहित्य उत्थान सेवा पुरस्कार प्रदान गरिएको छ। समारोहमा बीजेपीका राष्ट्रिय उपाध्यक्ष श्याम जाजू मुख्य अतिथिका रूपमा उपस्थित रहनु भएको थियो भने सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बा, भारत सरकारको हिन्दी विभागका सदस्य आनन्द साहु, नेपाली संस्कृति परिषदका अन्तर्राष्ट्रिय कार्याध्यक्ष अशोक चौरसिया लगायत कैयौं विशिष्ट व्यक्तिहरू विशेष अतिथिका रूपमा उपस्थित रहनु भएको थियो। समारोहमा बोल्दै मुख्य वक्ता आरएसएसका इन्द्रेश कुमारले भानु पुरस्कारले देश, समाज, धर्म, संस्कृति तथा मानवता समक्ष वर्तमान चुनौतीहरू जस्तै जलवायु परिवर्तन रोकथाम, प्रदूषण मुक्त पर्यावरण, स्वच्छ परिवेश, जल संरक्षण, हिंसा घृणामुक्त समाज रचना, आपसी प्रेम सौहार्द सम्वर्धन तथा आतंकवाद मुक्त समाज रचना आदि कार्यहरूमा योगदान दिने दिशामा डोर्याउने विश्वास व्यक्त गर्नुभयो। मुख्य अतिथि श्याम जाजूले आफू स्वयं र भाजपाले नेपाली गोर्खा समाज हितमा तत्पर रहने तथा भारत नेपाल सम्बन्धलाई झन गहिरो र बलियो बनाउन प्रतिबद्ध रहेको बताउनुभयो। त्यसैगरी दुष्यन्त गौतमले भानुभक्तले रामायणको सरल नेपाली भाषामा अनुवाद गरी केवल नेपाली भाषालाई नै लोकप्रिय नबनाएर त्यस्ताका सामाजिक समरसता, लोक कल्याण तथा श्रीरामका आदर्शहरू र मर्यादाहरूप्रति सबैलाई अवगत गराउने एवं सत्य र त्यागका मार्गमा हिँड्ने प्रेरणा समाजलाई दिनुभएको भन्नुभयो। सिक्किमका सांसद इन्द्रहाङ सुब्बाले दिल्लीमा यस्तो विशाल भानु जयन्तीको कार्यक्रमले आफू अभिभूत भएको भन्दै नेपाली संस्कृति परिषदको प्रशंसा गर्नुभयो। अशोक चौरसियाले भानु सम्मान पुरस्कार किन सुरु गरिएको तथा यो दोस्रो भानु सम्मान पुरस्कारहरूका लागि यी विजेताहरूको छनौट किन र कसरी गरियो त्यसमाथि प्रकाश पार्नु भएको थियो। 11वटा वृक्षारोपणपछि दीप प्रज्वलन तथा भानुभक्त आचार्यका प्रतिमामा माल्यार्पण गरी समारोह सुरु भएको थियो। ससना नानीहरूको मंगलाचरण र सरस्वती वन्दनाका साथ सांस्कृतिक तथा कवि गोष्ठी सुरु भएको थियो। कक्षा 2 मा पढ्ने नानी अर्णवी चौरसियाले भानुभक्त रचित घाँसी कविता मिठो लयमा पाठ गरी सबैलाई मन्त्रमुग्ध पारिन्। भानुभक्तले लेख्नु भएको नेपाली रामायणका केही श्लोकहरूको मिठो पाठ गरी डाक्टर खेमचन्द्र आचार्यले सबैलाई राममय पार्नु भएको थियो। समारोहमा सृष्टि अधिकारीले नृत्य प्रस्तुत गरेकी थिइन्। विभिन्न कवि र कलाकारहरूले नृत्य र गीतहरू प्रस्तुत गरेका थिए। स्वागत भाषण संस्थाका दिल्ली प्रदेश अध्यक्ष कृष्ण पाण्डेले राख्नु भएको थियो।